उनको गीत बालकदेखि वृद्धसम्मैले मन पराउँछन्। टिकटक भिडियो बनाउँछन्, गाडी, बिहे, बर्थडे पार्टी, पिकनिक जस्ता उत्सवमा घन्काइन्छ। उनले गाएको कर्णप्रिय गीत सुनिन्छ, नाचिन्छ। उनी अर्थात् गायिका शान्तिश्री परियार। शान्तिश्री परियारको स्वरमा माधुर्यता छ, अलौकिक जादु छ, जसले साङ्गीतिक क्षेत्रमा एक छत्र राज गरिरहेको छ। यो उनको सफलता हो, सन्तुष्टि हो। हरेकको मनमुटमा बस्न सफल उनै गायिका शान्तिश्रीको सङ्घर्ष र सम्पत्तिको चर्चा गर्दैछौँ। साङ्गीतिक दुनियाँमा करियर बनाउन रोल्पाबाट 16 वर्षको उमेरमा काठमाडौँ टेकेकी शान्तिश्रीका त्यसपछि सङ्घर्षका दिन सुरु भए। कुनै समय ज्यामी काम समेत गरेकी उनी साङ्गीतिक क्षेत्रमा भविष्य बनाउन 2064 सालमा काठमाडौँ आएकी थिइन्। केही समयपछि बागबजारको रमाइलो चौतारी दोहोरी साँझमा गीत गाउन थालिन्। दोहोरी साँझमा गाएर कमाएको पैसाले कोठा भाडा तिर्ने र त्यसैले जीविका चलाउँथिन्। 2068 सालसम्म उनले दोहोरी साँझमा गीत गाइन्। त्यही वर्ष पहिलो पटक आफ्नै लगानीमा दिवान किनारको लय शब्दमा घर छ तीन तले गीत रेकर्ड गराइन्। यो गीत निकाल्न उनले करिब 1 लाख खर्च गरिन्। गीतले सोचे जस्तो बजार पाउन सकेन। माछीलाई फुर्लुङ एकतर्फी माया, सातो फुक झाँक्रीबा, बुहारी सुत्केरी भइछ र मेरो छोरा 2 नम्बरी गर लगायतका गीतले उनको चर्चा सुस्तरी बढिरहेको थियो। जब 2075 साल जेठमा गायक प्रकाश सपुतसँग बोलमाया गीत गाइन्, त्यसपछि उनको व्यस्तता निकै बढ्न थाल्यो। एकाएक उनको चर्चा चुलियो। यो गीतपछि शान्तिलाई साङ्गीतिक क्षेत्रमा पछि फर्किनु परेको छैन। बोलमाया गीत हिट भएका बेला एकै दिन 6वटासम्म गीत रेकर्ड गराएकी छु, उनी भन्छन्। त्यो बेला बिहान 10 बजेबाट राति 12 बजेसम्म रेकर्डिङ स्टुडियोमा बसेकी थिएँ। सक्छु भन्ने हुँदा मात्र यति धेरै गीत गाउने, तर बिग्रने डर भए नगाउने उनी सुनाउँछिन्। उनी अहिले निकै व्यस्त र चर्चामा छिन्। गीत रेकर्डिङदेखि देश विदेशको स्टेजमा गीत प्रस्तुत गरिरहेकी छिन्। यसले उनको सम्पत्ति वृद्धि भइरहेको छ। हालसालै परियारले काठमाडौँमा घर किनेकी छन्। गङ्गबु गणेश स्थानमा उनले नयाँ बनेको घर हालसालै खरिद गरेकी हुन्। उनले 4 करोड हाराहारीमा घर किनेको बुझिएको छ। सामा खुसीमा भाडाको घरमा बस्दै आएकी शान्तिश्रीको परिवार छिट्टै आफ्नै घरमा सर्ने तयारी गरेको छ। धादिङको नीलकण्ठ नगरपालिका स्थित साँखुका नारायण भुजेलसँग उनले 2068 सालमा प्रेम विवाह गरेकी थिइन्। शान्तिश्रीका श्रीमान एनजिओमा काम गर्छन्। यो जोडीको 4 वर्षकी एक छोरी छिन्।